ल, आज तपाईँले दिएको आशीर्वाद लागोस् है, आजको दिन मेरो राम्रो होस्।
लागेन भने चाहिँ मलाई गाली नगर्नु है फेरि।
अब गाली मैले भन्दा पनि यो भिडियो हेर्ने दर्शकले गर्लान् होइन। Hey guys, welcome back to my another new episode. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिकठाकै छु भन्नुपर्छ। तर आज चाहिँ मलाई हल्का घाँटी दुख्ला जस्तो भइराखेको छ होइन। हिजो गर्मी भयो भनेर चिसो पानी खाइदिएको थियो, फ्रिजको पानी, अनि त्यसले घाँटी सम्हाल्ला जस्तो भइराखेको छ। बाँकी भनेको सबै ठिकठाक नै छ भन्नुपर्छ। अनि आज चाहिँ मौसम के हो, कालो कालो भइरहेको छ त, तर पानी पर्दैन होला। ठिकै छ, अब यदि परिहाल्यो भने पनि अब हामीले के नै गर्न सकिन्छ र होइन, प्राकृतिकको कुरा हो। सो टेन्सन चाहिँ छैन मलाई होइन, परिहाल्यो भने पनि। अनि आज शुक्रबार चाहिँ अलिकति जामहरू हुनसक्छ होइन। सो त्यही भएर आज भने जस्तो राइड गर्न नपाउन पनि सक्छ। भने जति गोल पुरा गर्न सकुला नसकुला त्यो अब बेलुका थाहा हुनेछ। तर अहिले चाहिँ भने म निस्किसकेको छु राइडमा। अनि टाइमको कुरा गर्नुपर्दा 7:22 गइसकेको छ भने पहिला मैले फ्युल हाल्नुपर्ने छ र फ्युल हालेर चिया सिया खाएर निस्किँदाखेरि त्यस्तै हो, 8 जति बज्छ होला। अनि बिहान कतिवटा राइड गर्दो रहेछ त्यसको अपडेट पनि म दिइहाल्छु। अहिले गोल सेट कतिवटा गर्दो रहेछ मैले, त्यो पनि अहिले एकछिनमा तपाईँहरूले थाहा पाइ नै हाल्नेछ। अनि त्यही नै हो, बाँकी कुरा भनेको हामी राइडमा गर्दै गरौँला। आजसम्म तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब गरेर जोडिनु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
सो अल राइट गाइज, मेरो चाहिँ आजको फर्स्ट राइड लागिसकेको छ। फर्स्ट राइड चाहिँ नभनौँ, यसलाई सेकेन्ड राइड भन्नुपर्छ होइन। फर्स्ट राइड अघि क्यान्सल भयो क्या। कसरी क्यान्सल भयो भन्दाखेरि प्यासेन्जर अर्कै बाइकमा चढेर गएको जस्तो लाग्यो मलाई। ठिकै छ होइन, मैले पछि पनि कतिचोटि कल गरेँ, कलै उठाउनु भएन। त्यस्तो गर्न चाहिँ नहुनुपर्ने हो। अब चाहिँ म अर्को राइड लिन जाँदैछु। यहाँ के भन्छ, बुद्ध चोकको यता माथि फुटसल छ नि त, त्यो फुटसलनिर आउनु न भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ। फुटसल त यही हो, बट प्यासेन्जर चाहिँ कहाँनिर छ त मेरो प्यासेन्जर, यसो खोजौँ न त है। तपाईँ हो? आउनु त, बस्नु त,
घुमाउनु न। हस्।
तपाईँलाई बसाएरै घुमाइहाल्छु म। कुन ठाउँमा हो जानुपर्ने चाहिँ?
हजुर, कुन ठाउँमा हो यो लोकेसन?
कुन ठाउँमा हो हामी जानुपर्ने? हामी जानुपर्ने क्या?
बालुवाटार भन्छ, खोइ मलाई नि एक्ज्याक्टली थाहा छैन दाइ।
बालुवाटार हो।
रसियन एम्बेसीको छेउमा भन्छ।
ए ल, थाहा भयो मलाई।
हजुर।
त्यसो भए मलाई थाहा भयो।
ए।
यो बालुवाटार भनेर आएको छैन नि त, त्यही भएर सोध्नै पर्ने हुन्छ क्या। यो अब यहाँकोमा चाहिँ लोकेसनहरू, ठाउँको नामहरू क्लियरली देखाइदिँदैन क्या, अनि त्यसले गर्दाखेरि कन्फ्युज हुन्छ, कुन ठाउँ हो कुन ठाउँ हो।
ए,
अब
बिग मार्टको त हेड अफिस बालुवाटारमै छ, त्यहीँ हो भनेछ भन्न चाहिँ।
ठिकै छ, तपाईँले हानेको लोकेसन त ठिक छ नि होइन?
हजुर।
तपाईँले हानेको लोकेसन त ठिक छ नि? ल ठिक छ त्यसो भए। यसले नि त ल, thank you. Okay, आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। आजको फर्स्ट राइडमै ल्याङ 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 भयो यार। खै आजको दिन पनि खासै गतिलो छैन क्या हो, अब हेर्नै पर्छ होइन। सेकेन्ड राइड कति बजी लाग्दो रहेछ। म चाहिँ अब अगाडि टिचिङतिर जान्छु होला, यो एरियामा चाहिँ खासै राइडहरू लाग्दैन। अनि आजको दिन के कस्तो हुँदो रहेछ होइन, एकैछिनमा थाहा पाइ नै हाल्छ। बिहान मौसम खराब देखिए तापनि अहिले चाहिँ गजबको घाम लागेको छ, मौसम धेरै धेरै राम्रो छ होइन। हो। अनि लोकेसनमा आएर चुप लगाएर बसिरहनु भएको रहेछ त, चुप लगाएर बसिरहनु भएको रहेछ।
हजुर।
अनि यतैबाट हो जाने
हजुर, म त अब त्यहाँ पनि बस्नु भएको छ, यता पनि बस्नु भएको छ, को को कन्फ्युज भएर बसिरहेको छ क्या।
है? अनि मोबाइलमा त ठुलो अक्षरमा त्यो स्कुटर बाइक नम्बर लेखेको हुन्छ नि त।
त्यो कहिले काहीँ चेन्ज हुन्छ नि त नि। अनि फेरि मेरो नेटमा ठ्याक्क नेट टिपेकै थिएन क्या त्यहाँनिर।
अच्छा
अनि ठ्याक्क हेरेँ, अनि हजुर जस्तो लाग्यो, अनि बोलाएको।
है, आजको मेरो फर्स्ट राइड पनि त्यताकै परेको थियो, बालुवाटारकै परेको थियो कि आजको मेरो फर्स्ट राइड पनि।
हजुर। हजुर।
अनि त्यतातिर ट्रिप नलागेर यतातिर आएको, फेरि सेकेन्ड राइड पनि त्यतै पऱ्यो क्या। अब त्यहाँबाट पनि लाग्छ कि लाग्दैन खै, तनाव पो बनायो त आज मलाई। आजको मेरो दिन लोदर रहेछ कि अब जस्तो लाग्यो।
हजुर।
आजको दिन मेरो लोदर रहेछ कि अब जस्तो लाग्यो। तपाईँ आजको मेरो सेकेन्ड प्यासेन्जर हो।
हजुर।
यसो आशिष दिनुहोस् त, राम्रो आजको दिन राम्रो होस् भनेर आशिष दिनुहोस् त तपाईँले।
राम्रो हुन्छ नि।
त्यही त नि, कुनै कुनै मान्छेले भनेको पनि लाग्छ कि फेरि।
राम्रो हुन्छ नि। हजुर।
अघि फर्स्ट प्यासेन्जरले त मलाई आशिषै दिनु भएन।
राम्रो होस्।
Okay, thank you. तलबाट जाने?
हजुर, यतैदेखिबाट।
यताबाट त होइन, तलबाट जाऊँ है।
हजुर, यता जाम परेछ चक्रकोटमा।
अँ त्यही त, लोड जाम पर्छ त्यहाँ, तलबाटै जाऊँ। ल, आज तपाईँले दिएको आशीर्वाद लागोस् है, आजको दिन मेरो राम्रो होस्।
लागेन भने चाहिँ मलाई गाली नगर्नु है फेरि।
अब गाली मैले भन्दा पनि यो भिडियो हेर्ने दर्शकले गर्लान् होइन,
त्यहाँबाट अझ।
त्यही भएर त तपाईँलाई आशिष दिनुहोस् त भनेर मैले। आज तपाईँले दिएको आशीर्वाद लाग्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर,
हजुर,
लाग्छ होला, मलाई पनि थाहा छैन लाग्छ कि लाग्दैन।
अहिलेसम्म कसैलाई आशीर्वाद दिनुभएको चाहिँ भएन?
हजुर, आशीर्वाद दिएको छ।
अँ छ है, ल ठिक छ। यदि लाग्यो भने हाइलाइटमै आउँछ तपाईँको।
हजुर
आजको मेरो सेकेन्ड प्यासेन्जरले दिएको आशीर्वाद लाग्यो, आजको दिन राम्रो भयो भन्ने हाइलाइटमै आउँछ क्या।
हजुर, राम्रो हुन्छ। आफूले पनि राम्रो सोच्नु पर्यो।
अँ त्यही त नि, राम्रो सोचेर हिँड्यो भने सधैँ राम्रो हुने त हो नि।
होइन, खै हुँदैन नि सधैँ, होइन, आफूले पनि राम्रो सोच्नु पर्यो भनेको।
त्यही त नि, मान्छेले राम्रो सोचेर हिँड्यो भने पो राम्रो हुन्छ त। अब कुरा गर्छ धर्म कर्मको, अनि उसले भित्री मनदेखि चाहिँ पाप सोचेर हिँड्छ, पाप काम गरेर हिँड्छ भने त्यो राम्रो पनि होइन।
हजुर, राम्रो होइन।
त्यो मान्छे मन्दिर गएर, मस्जिद गएर, चर्च गएर फाइदा छ त? छैन नि। सबभन्दा हजुर
यहाँदेखि भित्र भाइहरूले
कहाँबाट? उयो गल्लीबाट? ए ए ल, कहाँ खोज्नु जाने अब, 2 रुपियाँको जमाना गइसक्यो। भनेपछि मैले तपाईँलाई 30 रुपियाँ दिनु पऱ्यो हो। यसले नि त। ल हस्, तपाईँको पनि राम्रो होस् दिन।
धन्यवाद।
हस्
हजुरको पनि राम्रो होस्।
हस्, thank you. Okay guys है, हाम्रो सिस्टरले आशीर्वाद दिन नपाउँदै अर्को राइड त लाग्यो है, नजिकै पनि छ क्या, फेरि डेलिभरी रहेछ। यो लानुपर्ने चाहिँ के रहेछ, पहिला म पिकअप पोइन्टमा जान्छु, अनि त्यसपछि नै सोधौँला है त। सो गाइज, मेरो चाहिँ यो महाबौद्धको राइड पनि कम्प्लिट भइसकेको छ होइन। टाइमको कुरा गर्नुपर्दा 11 बजेर 16 मिनट गइसकेको रहेछ। अब लोकेसन सेट गर्छु म घरतिरको, यदि हिँड्दै हिँड्दै लागिहाल्यो भने ठिकै छ, होइन भने म यहाँ कुरेर चाहिँ बस्नेवाला पनि छैन, किनभने भोक लागिसकेको छ। आज बिहान खाजा कम खाएको थियो नि त। अनि आज कस्तो भयो भने राइड नै नलागेको चाहिँ भन्न मिल्दैन, आज जाम बेसी भयो क्या। अब अरू बेला दुईवटा राइड गर्ने समयसम्म त अब एउटा राइडमै झुन्डेर बस्नुपर्ने अवस्था छ नि त। यस्तो जाम छ, my God, के भन्ने अब। जस जामले गर्दाखेरि आज राइड त्यति साह्रो गर्न सकिरहेको छैन। जम्मा 4वटा कम्प्लिट गराएँ कि आज राइड मैले बिहानमा। अरू बेला भनेको कम्ती पनि 7-8वटा त हुन्थ्यो, तर आज 4वटा मात्रै भयो। केही छैन, आज फ्राइडे हो, बेलुका मस्त ट्रिपहरू लाग्ने चान्सेस बढी छ। अनि जम्मा 12वटा त बस्छ नि दिउँसो होइन। अब म पहिला खाना खान जान्छु, खाना खाइसकेपछि अनि फेरि पनि निस्किनेछु राइडमा। खाना खाएर चाहिँ 1-2 घन्टा रेस्ट गर्छु होला, किनभने अब भरे बेलुकाको लागि भ्लग अपलोड गर्नुपर्ने छ। अनि यसो समय मिल्यो भने, समयले भ्यायो भने भ्लगहरू पनि हल्का एडिट गर्नुपर्ने छ। अब चाहिँ भने रेगुलर रूपमा भ्लगहरू हाल्नुपर्ने हुन्छ मैले होइन। सो त्यसको लागि मैले एकदमै मिहिनेत गर्नुपर्ने हुन्छ। मेरो यो कडा मिहिनेतमा चाहिँ अनि तपाईँहरूले पनि भरपुर साथ र सहयोग चाहिँ दिनुपर्ने हुन्छ। सो अब चाहिँ भने हामी चाँडोभन्दा चाँडो 1K सब्सक्राइबको नजिक नजिक पुगिसकेको छ। त्यही भएर अब चाहिँ मैले मिहिनेत गर्नुपर्ने हुन्छ। सो त्यही नै गाइस, अब चाहिँ म सिधै घर जान्छु पहिला, राइड लागेन भने घर गइसकेपछि खाना खान्छु र खाना खाइसकेपछि एकैचोटि हामी चाहिँ बेलुकाको राइडमा भेटौँला है त। ल यसो खानासाना खाएर म चाहिँ फेरि पनि आजको राइडलाई कन्टिन्युटी दिनको लागि फेरि पनि निस्केको छु। सो स्वागत गर्न चाहन्छु फेरि पनि यहाँहरू सबैजनालाई भिडियोमा। त यस्तो गल्लीमा म आइपुग्यो हेर्नु न, आमा डरै लाग्ने। यहाँ त चोरहरूले लुट्दाखेरि पनि थाहा नहुने ठाउँ रहेछ यार, हट डर लाग्यो मलाई त। यहाँबाट कुदिहाल्नु पऱ्यो। यहाँ फेरि अर्को राइड एक्सेप्ट भएको छ कि मेरो।
यतिखेर चाहिँ म यहाँ लाइन चौरभन्दा अलिकति भित्रतिर छु होइन। सो टाइम देख्न सक्नुहुन्छ, 6:30 भइसकेको छ। आज किन ढिलो भयो भन्दाखेरि म दिउँसो जब घाम लागेको थियो अनि त्यतिखेर लास्टै जाम भयो क्या। अनि जब बेलुका बेलुका भयो अनि त्यहाँबाट पानीले डिस्टर्ब हान्यो नि त। अनि पानी परिसकेपछि अब काम गर्ने कुरो भएन पानीमा। अनि त्यसपछि बसेको बसेँ होइन, र पानी रोकेर र पानी रोकिसकेपछि बल्ल निस्केको भन्नुपर्छ म चाहिँ है। सो अलराइट गाइज, मेरो चाहिँ आजको सम्पूर्ण राइडहरू कम्प्लिट भएर म चाहिँ यतिखेर घर फर्किँदैछु होइन। सो समय देख्न सक्नुहुनेछ 7 बजेर 59 मिनट, ठ्याक्कै 8 बज्न लागिसकेको छ। घर पुग्दाखेरि लगभग 8 बजिसकेको हुनेछ होइन। सेकेन्ड राइडको बहिनीले दिएको आशीर्वाद कतिको लाग्दो रहेछ भनेको थिएँ नि त मैले बिहानै होइन। सो ठिकै हो होइन, त्यो बहिनीले दिएको आशीर्वाद पनि लागेको सरह नै भन्छु म त होइन। अरू भनेको यस्तै हो, कुरा भनेको जति गरे पनि सक्दैन। भएर आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर पनि गर्न नबिर्सनु होला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टी चाहन्छु। हस् त, नमस्ते, bye bye, see again, love you all, good night.